शिक्षा नै जीवनको अमूल्य धन हो, शिक्षामा ध्यान दिनु। आफूभन्दा ठुला गुरुजनको अर्ती उपदेश लिनु। हजुर, धन्यवाद त्यति।
होइन त दर्शकवृन्द नमस्कार। सर्जक चौतारी ओखलढुङ्गाको टिम आज यो पछाडिपट्टि ओखलढुङ्गालाई साँची राखेर जन्तरखानीको यात्रामा छौँ। जन्तरखानीमा एकजना सर्जक हुनुहुन्छ, जो सर्जक दृष्टिविहीन पनि हुनुहुन्छ। उहाँले लामो समय कला र साहित्यको क्षेत्रमा काम गरिराख्नु भएको छ। यो हाम्रो आजको यो टिम चाहिँ उहाँलाई भेट्नको लागि र उहाँलाई सम्मान गर्नको लागि जाँदैछौँ र आजको सम्मानको लागि मुख्य स्पोन्सर चिसौँगढी 2 पोखरे निवासी लीला श्रेष्ठको परिवार हुनुहुन्छ। लीला श्रेष्ठको छोरा रश्मिन श्रेष्ठको आज 5औँ जन्म जयन्ती को क्रममा उहाँलाई सम्मान गर्नको लागि हामी अब त्यहाँसम्म जाँदैछौँ। हेर्नुहोस् आजको यात्रा कस्तो हुन्छ, अन्तिमसम्म हेर्नको लागि म अनुरोध गर्दछु। र अब हामी त्यतातिर लाग्छौँ है त। ओके ओके ल।
हुन्छ हुन्छ, हस्, ल शुभयात्रा।
दर्शकवृन्द, सर्जक चौतारीले सर्जकसँग जन्मोत्सव कार्यक्रममा हामी जाँदैछौँ। हाम्रो टिम चाहिँ ठुलो छ, पछाडिबाट उपाध्यक्ष सचिवको टिम हामी सबैजना छौँ है यहाँ। दर्शकवृन्द, यस बेला चाहिँ हामी कुहिरो छिचोल्दै पानी छिचोल्दै ठ्याक्कै ठाडे बजारमा आइपुगेका छौँ। अनि हाम्रो टिम एकदम पानीले अलिअलि चाहिँ भिज्ला भिज्ला जस्तो छ, तर रेनकोटको सहाराले हामी भिजेका छैनौँ। अब यहाँभन्दा अलिकति अगाडि गइसकेपछि कच्ची बाटो हामी ओह्रालो लाग्छौँ। पातले गाउँ, निमबहादुर मगरको गाउँ, उहाँले चाहिँ हामीलाई पर्खिराख्नु भएको छ। अब हामी यो पानीको बिचमा पनि त्यहाँ जान्छौँ र हाम्रो औपचारिक कार्यक्रम सुरु हुनेछ होइन त। अब हामी लाग्छौँ अब कुहिरोको बिचमा है। ल अब हामी यहाँनिर चाहिँ यो गान्ते मुला, यो ठाडेको पहिचान पनि हो, त्यसको अगाडिपट्टि बसेर बोल्यौँ।
हस्, पहिलोलाई अब धेर
अब हाम्रो यो अभियानहरू चाहिँ जारी रहन्छ। जहाँ जहाँ चाहिँ हाम्रो सर्जकहरू बसिराख्नु भएको छ, आफ्नो तरिकाले चाहिँ लेखिराख्नु भएको छ, राज्यको आँखा पुगेको छैन, साहित्यिक संस्थाहरूको आँखा पुगेको छैन भने अब हामी त्यस्ता ठाउँहरूमा हाम्रो आँखा चाहिँ पुर्याउने काम, पुग्ने काम हुनेछ। यदि तपाईँहरू पनि हामीसँग जोडिन चाहनुहुन्छ भने चाहिँ कृपया हामीले कमेन्ट गर्नुहोला, इनबक्स गर्नुहोला। हाम्रो सिर्जनाहरू पनि हामी सुनाउँछौँ। आज हाम्रो संस्थाको उपाध्यक्षज्यू हुनुहुन्छ, सचिवज्यू हुनुहुन्छ, अनि कोषाध्यक्षज्यू हुनुहुन्छ, सदस्यज्यूहरू हुनुहुन्छ। हामीसँग सञ्चारकर्मी मलाई खिचिराख्नु पनि भएको छ प्रवीण मुनाल, उहाँ भिजनसँग चाहिँ आबद्ध हुनुहुन्छ। अनि हाम्रो यतापट्टि हाम्रो सर पनि हुनुहुन्छ यहाँ, राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन एकाइ ओखलढुङ्गाबाट। अनि हाम्रो एउटा टिम चाहिँ यहाँ त्यहाँसम्म गएर एकछिन चाहिँ हाम्रो सिर्जना पनि हामी सुनाउँछौँ र उहाँको सिर्जना विशेष गरेर सुन्छौँ र उहाँलाई सम्मान गर्छौँ है। ओके, धन्यवाद। पृथ्वी बन्ने क्रममा कहाँबाट उछिटेर आएर बनेको होला, यो कसरी यसरी बस्यो होला है भनेर हेरेर घुमी घुमी हेर्नुहुन्छ कि। ल है, ओह्रालो लागौँ है हामी। अहिले चाहिँ हामी ठ्याक्कै यहाँ जन्तरखानीको अलिक माथितिरपट्टि दाईको घरमा चाहिँ ओह्रालो लाग्ने क्रममा छौँ अब ट्याक्कै।
सुरु गरि नै हाल्नु होला है।
हो,
सर बसौँ न, बस्नु चाहिँ के छ नि सबैजना बसेको।
त्यो भित्रको त्यो बस्नेहरू के के ल्याएर त्यता राख्नु नि त, नानीहरू सबै बस्ने।
बस्नुभयो भने चाहिँ सजिलो हुन्थ्यो।
त्यो भित्रको त्यो होचाहरू त्यो लामो ल्याउ नि, त्यो खाटको छेउको त्यो के के ओछ्याएर त्यो भित्रको ल्याएर सबै त्यसमा टक्रक टुक्रक बस न।
आज जुन सम्मान गर्दैछौँ र उहाँ सम्मानित व्यक्तित्व श्री निमबहादुर मगरज्यूलाई पनि आजको यस हाम्रो कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। संस्थाका उपाध्यक्ष श्री सरस्वती विश्वकर्मा साराज्यूलाई पनि आसन ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर संस्थाका कोषाध्यक्ष श्री माया कुमारी राईज्यूलाई पनि आफ्नो आसन ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बधाई दिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ऊर्जा र प्रेरणाको लागि साहित्य चिसुमगढी 2 पोखरी निवासी श्री रश्मिन श्रेष्ठको जन्मदिन विशेष हैन सर्जकसँग जन्मोत्सव अन्तर्गत सर्जक निमबहादुर मगर सम्मान कार्यक्रम मिति 2083 श्रावण 20 गते स्थान सिद्धिचरण नगरपालिका वार्ड नम्बर 6 जन्तरखानी ओखलढुङ्गा। प्रायोजक लीला शर्मिला श्रेष्ठ, चिसोगढी गाउँपालिका वार्ड नम्बर 2 पोखरे ओखलढुङ्गा। आयोजक सर्जक चौतारी ओखलढुङ्गा।
धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार। आजको यस हाम्रो सर्जकसँग जन्मोत्सव कार्यक्रम लिएर आउनुहुने हाम्रा सर्जक स्रष्टा सबै साथीहरूलाई, अब साथी नै भने होइन, माफी चाहन्छु साथीहरू।
एकदम
सगरमाथा झैँ उच्च शिर होस्, स्वच्छ रहोस् भावना। सगरमाथा झैँ उच्च शिर होस्, स्वच्छ रहोस् भावना। रसिन भाइ तिमीलाई जन्मदिनको लाखौँ लाख शुभकामना। तिमीले चालेको हरेक पाइलामा सफलताले शिखर चुमोस्। तिमीले चालेको हरेक पाइलामा सफलताले शिखर चुमोस्। उत्तरोत्तर प्रगति र उन्नति होस्, जीवन फलोस् फुलोस्। उत्तरोत्तर प्रगति र उन्नति होस्, जीवन फलोस् फुलोस्। आकाशको तारा झैँ जुन र घाम झैँ ज्योति भई चम्किरहोस्। आकाशको तारा झैँ जुन र घाम झैँ ज्योति भई चम्किरहोस्। तिम्रो यो शुभ यात्रामा खुसी साथ लम्किरहोस्। तिम्रो यो शुभ यात्रा सधैँ खुसी साथ लम्किरहोस्। शिक्षा नै जीवनको अमूल्य धन हो, शिक्षामा ध्यान दिनु। आफूभन्दा ठुला गुरुजनको अर्ती उपदेश लिनु। हजुर, धन्यवाद। यति।
ल, गजब गजब गजब।
जन्तर खानी कति राम्रो, पारी पाखा भिर आयो। जन्तर खानी कति राम्रो, पारी पाखा भिर आयो। जहाँ गए नि लाग्छ मलाई गाउँकै माया गाउँकै पिर आयो। गाउँकै माया गाउँकै पिर आयो। जन्तर खानी कति राम्रो, पारी पाखा वारी भिर आयो। पारी पाखा वारी भिर आयो। जहाँ गए नि लाग्छ मलाई गाउँकै माया गाउँकै पिर आयो। गाउँकै माया गाउँकै पिर आयो। खोला पारी खोला वारी जाउको बाला झुल्दा। खोला पारी खोला वारी जाउको बाला झुल्दा। चैत वैशाख झनै राम्रो गुराँस फुल फुल्दा। गुराँस फुल फुल्दा लै गुराँस फुल फुल्दा। जन्तर खानी कति राम्रो, पारी पाखा वारी भिर आयो। जहाँ गए नि लाग्छ मलाई गाउँकै माया गाउँकै पिर आयो। गाउँकै माया गाउँकै पिर आयो। धन्यवाद, नमस्ते।
कति मिठो। बसेर पनि साहित्यको लागि, साहित्यको विकासको लागि यति योगदान गरिराख्नु भएको यो जुन त्यो योगदानलाई कदर गर्दै हामीले यो सम्मान गर्न लागिरहेका हौँ। र मैले
सम्मान पत्रको बेहोरा यस प्रकारको छ। अग्रजलाई पछ्याउँदै नवसर्जकलाई डोर्याउँदै सर्जक चौतारी ओखलढुङ्गा, सिद्धिचरण नगरपालिका 12 ओखलढुङ्गा। सम्मान पत्र छ बीचमा। त्यसपछि श्री निमबहादुर मगर, सिद्धिचरण नगरपालिका 6 जन्तरखानी ओखलढुङ्गा। ग्रामीण क्षेत्रमा रही तपाईँले कला साहित्यको उन्नयनमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च कदर गर्दै चिसङ्कुगढी गाउँपालिका 2 पोखरी निवासी श्री लीला बहादुर श्रेष्ठ र शर्मिला श्रेष्ठको सुपुत्र श्री रश्विन श्रेष्ठको 5औं जन्म जयन्तीको अवसरमा ऊर्जा र प्रेरणाको लागि साहित्य भन्ने मूल नाराका साथ आयोजना गरिएको सर्जकसँग जन्मोत्सव अन्तर्गत सर्जक सम्मान कार्यक्रम 2083 मार्फत नगद 7,777 सहित यो सम्मान प्रदान गरिन्छ। यहाँको सुस्वास्थ्य, दीर्घायु, प्रगति र सुखमय जीवनको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। त्यसपछि साइनहरू छ।
तलको यसो पढिदिनु न।
गगन बहादुर राई, सचिव, सर्जक चौतारी ओखलढुङ्गा, सरस्वती विश्वकर्मा, उपाध्यक्ष, सर्जक चौतारी ओखलढुङ्गा, लीला श्रेष्ठ, प्रायोजक, चिसङ्खुगढी गाउँपालिका 2 ओखलढुङ्गा, मेघबहादुर मगर, वडा अध्यक्ष, सिद्धिचरण नगरपालिका 6 ओखलढुङ्गा, वीरेन्द्र ग्यावा तामाङ, अध्यक्ष, सर्जक चौतारी ओखलढुङ्गा। धन्यवाद।
धन्यवाद माया मिसलाई यो सम्मान पत्रको बेहोरा पढिदिनु भएकोमा। पक्कै पनि हामीले यो सम्मान पत्र चाहिँ यो रह्यो र हामीले सम्मान त हामीले नगद रु 7,777 रुपियाँ नगद ले उहाँको जुन साहित्य क्षेत्रमा जुन गर्नुभएको योगदानको जुन हामीले उच्च मूल्याङ्कन गर्दै, उच्च कदर गर्दै यो सम्मान हामीले उहाँलाई गरेका हौँ र नगदसहित यो सम्मानपत्र प्रदान गर्नुको लागि आजको यस हाम्रो कार्यक्रमको प्रमुख अतिथि र प्रायोजक हाम्रो रश्मिन श्रेष्ठ बाबुको पिता
ल ताली
को हातबाट संयुक्त अनि सभाध्यक्षको संयुक्त हातबाट सम्मानपत्र र यो नगद सम्मान प्रदान गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र जोरदार तपाईँहरूले तालीले हौसला अथवा सम्मान प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो अर्को एकजना साथीको हो कि हुन्छ।
ए ल साथीको, ल हस्, हजुर तपाईँ
थोरै यहाँ जोडेँ मैले है। यो 7,777 चाहिँ अब हाम्रो तर्फबाट थियो भनेदेखि यो कुरालाई एकदम चाहिँ खुसी मानेर मसँग एकजना कृषि इन्जिनियर हुनुहुन्थ्यो, नवलपरासी पूर्वमा काम गर्नुहुन्छ र घर चाहिँ उहाँको झापाको शिवसतासी 3 मा पर्छ र उहाँले चाहिँ एकदम खुसी मानेर 1111 रुपियाँ चाहिँ उहाँले चाहिँ सम्मान स्वरूप यहाँ प्रदान गर्नुभएको छ। यो पनि म हस्तान्तरण गर्न चाहेको छु।
ल उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद, धन्यवाद।
मनिष पुरी नाम, मैले मनिष पुरी, मनिष पुरी सरबाट।
मनिष पुरीजी। मनिष पुरी। ए, उहाँलाई धेरै धेरै हुन्छ।
हाम्रो जुन यो जन्मदिन भन्ने बित्तिकै हामीलाई चाहिँ के याद आउँछ भनेदेखि केक काट्ने, रमाइलो गर्ने मात्रै याद दिलाउँथ्यो योभन्दा अगाडि। मेरो मनमा पनि त्यही रहन्थ्यो, तर त्यो वास्तवमा त्यो चाहिँ अहिले फेरिएको छ। मेरो मनबाट पनि तपाईँको केक काट्ने भन्ने कुरा यसपालिको लागि फेरियो र यो जुन सर्जक चौतारी ओखलढुङ्गा मार्फत मैले जुन यो सर्जकलाई एउटा फरक क्षमता भएका हुनुभएका सर्जक निमबहादुर मगरज्यूलाई चाहिँ सम्मान गर्न पाउँदाखेरि म भित्रैदेखि खुसी, एकदम चाहिँ आफूले आफैलाई नै गर्व ठानेको छु र विशेष गरी यो कार्यक्रमलाई चाहिँ आयोजना गर्नुहुने सर्जक चौतारी ओखलढुङ्गा टिमप्रति विशेष धन्यवाद। लगायत हाम्रो यहाँ चाहिँ सिद्धिचरण नगरपालिका 6 जन्तरखानीका वडा सचिवहरूलाई विशेष यो माहौल मिलाइदिनु भएकोमा विशेष धन्यवाद। त्यस्तै गरी हाम्रो सर्जक निमबहादुर मगरज्यूलाई पनि विशेष धन्यवाद, जुन हाम्रो यो सम्मान चाहिँ स्वरूपमा चाहिँ ग्रहण गर्नुभयो। एकदम चाहिँ सुरुमा एकचोटि भन्नु बित्तिकै उहाँले त्यो जुन ग्रहण गर्नुभएकोमा पनि एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो जुन कुना कन्दरामा रहेका यस्ता सर्जकहरू अझ धेरै हुनुहुन्छ होला जस्तो लाग्छ मेरो। हाम्रो यो सिद्धिचरणको जन्मभूमि ओखलढुङ्गा यस्ता धेरै हुनुहुन्छ जस्तो लाग्छ। यस्तो चाहिँ आगामी दिनमा पनि थप सर्जकहरूलाई चाहिँ उजागर गरोस् यो सर्जक चौतारी ओखलढुङ्गाले र उहाँहरूको मेन उद्देश्य पनि त्यो पनि रहेको छ। र यसमा म थोरै मैले चाहिँ यसमा पदाधिकारी उसमा भएर काम गर्न नभए पनि म थोरै साहित्यमा रुचि राख्ने मान्छे भएकोले हामी नजिक थियौँ। मेरो विशेष अध्यक्षज्यू हामी क्लासमेट पनि थियौँ र उहाँले मलाई जुन यो प्रस्ताव गर्नुभयो, म सुरुमै मलाई एकदम मन परेर चित्त बुझेर अनि चाहिँ त्यो जुन आत्मसात गरेको थिएँ। एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। कसैको सत्य विचार कसैलाई फुर्ती बन्छ, कसैको सत्य विचार कसैलाई फुर्ती बन्छ, अनि गलत खबर डढेलो जस्तै हुरहुर्ती बन्छ। कसैको सत्य विचार कसैलाई फुर्ती बन्छ, अनि गलत खबर डढेलो जस्तै हुरहुर्ती बन्छ। मान्छे सङ्घर्ष नै नगरी सफल हुन खोज्छ, चोट नखाई कहाँ ढुङ्गा पनि सुन्दर मूर्ति बन्छ, चोट नखाई कहाँ ढुङ्गा पनि सुन्दर मूर्ति बन्छ। यो एउटा मुक्तक।
यो सर्जक चौतारी ओखलढुङ्गाले को कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुँदै गर्दा म आज विशेष हर्षित भएको छु। यो मानेमा सर्वप्रथम सर्जक चौतारी ओखलढुङ्गा र प्रायोजक लीला श्रेष्ठ तथा शर्मिला श्रेष्ठका पुत्र रश्मिन श्रेष्ठलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरेर यो सिद्धिचरण नगरपालिका वार्ड नम्बर 6 को कुहिरोको काखमा खोजमा जुन लुकेको जुन नवसर्जक यो सर्जक चौतारी ओखलढुङ्गाले पहिचान गराइदिनु भयो। यो मानेमा यो सिद्धिचरण नगरपालिका वार्ड नम्बर 6 को तर्फबाट सर्जक चौतारी ओखलढुङ्गा नगरपालिका 6 नम्बर वडाको तर्फबाट धन्यवादको पात्र बन्नुहुनेछ। यसै क्रममा यो कार्यक्रममा जुन प्रायोजक बन्नुभयो गर्नुभयो लीला श्रेष्ठ तथा शर्मिला श्रेष्ठको पुत्र रश्मिन श्रेष्ठको शुभ जन्मोत्सवको अवसरमा यो कार्यक्रममा सहजता समन्वय गरिदिनु भयो। यो मानेमा यहाँहरूलाई जो रश्मिन श्रेष्ठ बाबुलाई जन्मोत्सवको हार्दिक शुभकामना। यो के भन्न चाहन्छु भने सर्जकलाई किसानले किसानलाई पत्ता लगाउँछ भने जस्तै यो सर्जकले सर्जकलाई पत्ता लगाउँदो रहेछ भन्ने एउटा मलाई अनुभूति भयो। मलाई पनि त्यति हेक्का नभएको, हुन त उहाँको कला र कृतिहरू हामीमा थाहा छ होइन, र यो नवसर्जकको रूपमा यहाँहरूले चाहिँ पहिचान गरिदिनु भयो। यो मानेमा त झन् यहाँहरू यो सर्जक चौतारी ओखलढुङ्गाको जुन साहित्यकर्मीहरू हुनुहुन्छ उहाँहरू धन्यवादको पात्र एकदम जनताखानीको तर्फबाट भन्नुभयो। मुरी मुरी धन्यवाद यहाँहरूलाई। भावी दिन यहाँहरूको जुन यो सर्जक चौतारी ओखलढुङ्गाको भावी दिनहरू यस्तै गरी चलुन्, यहाँहरूको उत्तरोत्तर प्रगति व्यक्तिगत रूपमा यहाँ व्यक्तिगत सर्जकहरू र यो संस्थागत सर्जकको त्यो उत्तरोत्तर प्रगतिको कामना गर्दछु म। साथै हाम्रो नव सर्जक आदरणीय हाम्रो निमबहादुर मगर, उहाँको शारीरिक अवस्थाले अशक्त भए तापनि उहाँको जुन विभिन्न यो कलाकृतिहरू चाहिँ शक्त रहेछ भन्ने उहाँले चाहिँ एउटा उदाहरणको रूपमा देखाइदिनु भयो। उहाँलाई म हार्दिक एकदम धन्यवादको साथ उहाँलाई चाहिँ एउटा सम्मान गर्नु व्यक्त गर्न चाहन्छु। त्यसैले उहाँको जुन शारीरिक अवस्थाले घरमा होइन संसार देख्नु नभए पनि उहाँको कला र भावनाले चाहिँ उनले संसार देख्नु हुँदो रहेछ भन्ने कुरा एउटा उदाहरणको रूपमा उहाँहरूले यो हाम्रो यो विभिन्न सर्जकको उपस्थितिमा उहाँले चाहिँ आफ्नो कलाकृतिहरू देखाउनु भयो। उहाँको जुन भावी दिन यसरी नै चलाउन्। उहाँहरू शारीरिक अवस्थाले अस्तव्यस्त भए पनि उहाँको जुन कला र कृतिले सधैँ पनि यस्तै गरेर सार्थकता पाओस् र भन्दै यो जुन सर्जक चौतारी ओखलढुङ्गाले पनि यस्तै यस्तै कार्यक्रमका साथ जुन यो सर्जकसँग जन्मोत्सव कार्यक्रमले दीर्घकालसम्म चाहिँ सार्थकता पाओस् भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद।
र यस कृतज्ञता पत्रलाई वितरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिलेको लागि जोरदार तालीका साथ र
धन्यवाद। सर्जक चौतारी ओखलढुङ्गाका सचिव मेरो प्रिय मित्र गगन राई, जो आज कार्यक्रमको उद्घोषकको रूपमा हुनुहुन्थ्यो। सर्वप्रथम सिद्धिचरण नगरपालिका वडा नम्बर 6 यो जन्तरखानीको पातले गाउँमा जन्मिनु भई उहाँले आफ्नो जीवनको भोगाईहरू त छँदैछ, त्यस सँगसँगै यो शब्दहरूसँग खेलिरहँदाखेरि उहाँले के के सिर्जनाहरू चाहिँ गर्न सक्नुभयो। आजको यो सम्मानित व्यक्तित्व निमबहादुर मगरज्यूलाई म हार्दिक बधाई ज्ञापन गर्दछु। सिद्धिचरण नगरपालिका वडा नम्बर 6 को वडाध्यक्ष, आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यू, आजको यो कार्यक्रमको प्रायोजक मेरो मित्र लीला श्रेष्ठज्यू, गाउँमा आफ्नो दुःख सँगसँगै कलाको विकासको लागि, सांस्कृतिक विकासको लागि, साहित्यको विकासको लागि निमबहादुर मगरज्यू जस्तै धेरै सर्जकहरू अहिले पनि गुमनाम अवस्थामा रहेको छ। सिद्धिचरण श्रेष्ठको जन्मथलोमा हामी जन्मिरहँदा, हुर्किरहँदा यो निकै वर्ष हामीले साहित्यिक माहौलमा हामी भिज्नुपर्ने हो। हाम्रो डायरीमा लेखिएका, नोटप्याडमा लेखिएका कविताहरूले त्यो स्थान पाउनुपर्ने हो, हामीले त्यो पनि महसुस गर्न सकेनौँ। झन् उहाँले कसरी पाउनुभयो होला र त्यो अवसर पाउनु भएन। यदि उहाँले अवसर पाउनु भएको थियो भने अझ योभन्दा सशक्त कविताहरू, कविताकै कारणले अहिले उहाँसम्म हामीले जोड्न पाएका छौँ, त्यो कविताहरू अझै धेरै फुर्थ्यो होला, त्यो फुर्न सकेको छैन। त्यो कुरालाई हामीले हृदयङ्गम गऱ्यौँ, हाम्रो टिमले यो कुरा चाहिँ विचार गऱ्यौँ। अबको दिनमा कम्तीमा कोही संस्थाको आँखाबाट नपरेको, राज्यको आँखाबाट नपरेको, शासकहरूको नजरबाट नपरेको त्यस्ता सर्जक जो गाउँमा बस्नुहुन्छ, ग्रामीण भेगमा बस्नुहुन्छ, अघि सरस्वती मिसको कविताले भने जस्तै लास उठाउने मान्छे नहुँदा बसेको गाउँबाट पनि त्यस्ता सशक्त कविताहरू जन्माउने कविहरू हुनसक्छ। त्यस्तो कविहरूलाई खोज्नुपर्छ र हामीले त्यस्ता कविहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने हाम्रो संस्थाको ध्येय थियो। त्यसै अन्तर्गतको पहिलो श्रृङ्खलामा सर्जकसँग जन्मोत्सव श्रृङ्खला हो यो। त्यो श्रृङ्खलामा चिसङगढी 2 निवासी हाम्रो लीला श्रेष्ठ, शर्मिला श्रेष्ठको परिवार जोडिनु भयो र यो कुरालाई सहर्ष स्वीकार गर्दै हाम्रो सर्जक चौतारी मार्फत आदरणीय निमबहादुर मगर जो सशक्त सर्जक हुनुहुन्छ, उहाँ समक्ष आउन पायौँ र बाबुलाई, रश्मिन बाबुलाई म धेरै धेरै जन्मदिनको शुभकामना व्यक्त गर्छु, किनकि भोलिका दिनमा उहाँले पनि यो उज्यालो संसारमा मेरो बुवाले सानै उमेरमा पनि यति कर्म चाहिँ मलाई बाटो देखाउनु भएको रहेछ भनेर यो एउटा सन्देश पनि जान सक्छ, यो सन्देशको बीजारोपण पनि हुन सक्छ। यो कुरालाई पछ्याउँदै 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 हाम्रो सरस्वती मिस आफैमा सशक्त लेखक हुनुहुन्छ, कवि हुनुहुन्छ, उहाँको श्रीमान विनोद विश्वकर्मा अहिले हामीसँग हुनुहुन्छ, उहाँ जोडिनु भएको छ यही अभियानलाई लिएर। यसै सँगसँगै हाम्रो चाहिँ परियोजनाको सर हामीसँग जोडिनु भएको छ। यस्तै यस्तै कुराहरू जोडिँदै जोडिँदै हर्कपुरदेखि आज बिहान हर्कपुरदेखि यो कुहिरो छिचोल्दै गगन सर आउनु भएको छ, मायामिस रेडियोको काम छोडेर आउनु भएको छ, हाम्रो सञ्चारकर्मी प्रवीण मुनाल जो भिजन एफएमको समाचार प्रमुख हुनुहुन्छ उहाँ पनि आइसक्नु भएको छ, आउनु भएको छ। हाम्रो सबै टिम यहाँ आएर हामी एउटा के सन्देश दिन खोज्दैछौँ भने कम्तीमा ग्रामीण क्षेत्रमा रहेर कलम चलाइरहेको मान्छेलाई काहीँ न काहीँबाट देख्छ। देख्ने माध्यम भनेको कविता हो, त्यो देख्ने माध्यम भनेको कला हो, त्यो देखिने माध्यम भनेको संस्कृति हो, संस्कार हो, भाषा हो। यसलाई चाहिँ हामीले काहीँ न काहीँ तवरबाट, कुनै न कुनै एङ्गलबाट यसलाई संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ र उहाँहरूलाई हौसला दिनुपर्छ भन्ने नै रह्यो। फेरि पनि म आज सम्मानित हुनुहुने व्यक्तित्व आदरणीय निमबहादुर मगरप्रति म हार्दिक बधाई र धन्यवाद व्यक्त गर्छु। र यो सबै कुरा जुड्न पर्छ, होस्टेमा हैँसे गर्नुपर्छ, एक एकजना मिलेर मात्र यो कार्यक्रम सम्भव हुन्थ्यो। त्यसैले मैले सुरुमा यो कार्यक्रमको लागि सोच्दाखेरि नै अध्यक्षज्यूलाई मैले फोन गरेँ, अध्यक्षज्यू हामी यसरी यसरी आउँदैछु भनेपछि उहाँले यो सबै कुराको व्यवस्थापन गरिदिनु भयो। यहाँ मान्छेहरूलाई भन्नुभयो, उहाँ आफै 2-4 घन्टादेखि हामीले कुर्नुभयो, कहाँ आइपुग्नुभयो, कसरी आउँदै हुनुहुन्छ, अप्ठ्यारो पऱ्यो कि भनेर हामीले सोध्नुभयो। यसको लागि पनि म ओडा परिवारलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु र विशेष गरेर मेघबहादुर मगर हाम्रो अभिभावक पनि हुनुहुन्छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्छु। र अब धेरै लामो समय म बोलिनँ। यो कार्यक्रम सफल बनाउनको लागि जसले हामीले सहयोग गर्नुभएको छ, विशेष गरेर आज नवलपरासीमा काम गर्नुहुने झापा घर भएको मनिष पुरी सरले पनि उहाँलाई चाहिँ सम्मान व्यक्त गर्नुभयो। यो साहित्यको शक्ति नै त्यसैमा छ, पूर्व पश्चिम जोड छ। यो हजुरले अब अझ यसलाई चाहिँ के गर्नुपर्छ, हामी जोडिएका छौँ, यो शक्तिलाई चाहिँ यथावत राख्नुपर्छ तपाईँ हामी मिलेर भन्ने एउटा सन्देश छोड्दै यो कार्यक्रममा हजुरहरू अघि नैदेखि बसिराख्नु भएको छ। विशेष गरेर भीम मगरको परिवारलाई म विशेष धन्यवाद व्यक्त गर्छु, किनकि हामीले पनि सिक्नुपर्छ यो कुरा। किनभने ल है, सम्मान सकिसक्यौँ हामीले।
हजुरले कस्तो लाग्यो यो अनुभव, यसो सेयर गर्नु न।
हुन्छ, धन्यवाद। चौतारी कार्यक्रमलाई धन्यवाद छ। र यो मेरो मलाई चिनाउने खास माध्यम चाहिँ हाम्रो मिडिया आफ्नो एफएमबाट हो। हाम्रो आफ्नो एफएमको वार्षिक उत्सवमा चाहिँ मैले जानी नजानी भए पनि कविता प्रतियोगितामा भाग लिएको थियो र त्यस कविताको मार्फत नै तपाईँहरूले चिन्ने मौका पाउनुभयो। हुन त म त्यति कविता लेख्न त आउँदैन, तर पनि मैले प्रयास गरेँ। यो प्रयास सफल नै रह्यो र हाम्रो मिडिया जुन आफ्नो एफएमलाई पनि धन्यवाद छ र यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। अब पनि पछि पनि एकदम प्रयास गर्नेछु, म यसमा तपाईँहरूसँगै साथ लिनेछु। धन्यवाद हजुरलाई।
हजुर, सर्जक चौतारी र आजको जुन प्रायोजक हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
यो उहाँको आजको प्रायोजक जुन हाम्रो रश्मिन भाइको जन्मदिन परेको रहेछ, उहाँको जन्मदिनको शुभकामनाको चाहिँ अवसरमा मलाई यस गाउँमा आएर चाहिँ पुरस्कृत अथवा सम्मान गर्नुभयो। उहाँलाई हाम्रो जुन रश्मिन बाबुको बाबा मम्मी सपरिवारलाई धन्यवाद दिन चाहन्छु र हाम्रो रश्मिन भाइलाई जन्मदिनको लाखौँ लाख शुभकामना। उहाँले चालेको हरेक पाइलामा सफलता मिलोस्, सफलताले शिखर चुमोस्, उत्तर उत्तर प्रगति उन्नति हुँदै जाओस्, सुख समृद्धिको कामना गर्न चाहन्छु। धन्यवाद।
ठिकै छ, हुन्छ।
अब उहाँलाई अलिक बढी कसरी हुन्छ उहाँको सिर्जना चाहिँ धेरै जान दिनु भएन अध्यक्षज्यू, होइन?
यस्तै बोल्ने
अनि फेरि भेटौँला, हामी सम्झिरहन्छ।
हस्
अनि तपाईँको परिवार मतलब भाउजू कता? भाउजू ए बितिसक्नु भएको है?
छैन, बितिसकेको 17-18 वर्ष भयो।
ए लु
हाम्रो
लु जाउँ, लु
त्यही त कस्तो गुमाउनु हुँदैन, तर पनि ठिक छ, हामी होइन छौँ।
छोरा छ, छोरा हजुर ठिकै छ। अब छोराछोरी हामी सबैसँग बोल्न पाउँदा
एक्लो चाहिँ सोच्नु भएन, हामी यत्रो साथी अब जोडिरहेको
हजुर एकदमै
जोड्यौँ नि त।
छौँ दाइ है।
अब खुसी भयौँ म। हजुर
है दाइ लु कस्तो है, म त
ल
हस् हुन्छ, यताबाट निस्किनु।
भाउजू हुनुहुन्छ होला भनेको। हुन्छ लु हस् दाइ है, हुन्छ दाइ, हामी
लु, यताबाट माया मिस,
हस् नमस्कार।
बाटो।
हामी त अनि हाम्रो माया मिस त अन्तरिक्ष कि कहाँ जाने जस्तो पो देखिनु भयो त।
हस् दिदीहरू लु धेरै धेरै धन्यवाद, यत्रो आउनुभयो आलु है, फेरि फेरि आउनु है।
लु हेर्नुहोस् यता हाम्रो सारा मिस पनि अन्तरिक्ष यात्री बन्नुभयो, प्रवीण सर यता हुनुहुन्छ। ल
हुन्छ, म प्रोग्राम सुनिरहन्छु नि।
मेरो पनि खिचिदिनु न।
हस् हुन्छ, यताबाट जानु
लु हजुर, म नि लागेँ, म वीरेन्द्र ग्याबा।
ल। हस् हस् सर, हस् नमस्कार।
लु तपाईँलाई धेरै धेरै धन्यवाद छ है, बधाई छ।
एकदमै हजुरबाट नै जति राम्रो हकमा चिनजान भयो।
ल ओके, ल लु हात मिलाउँ।
हस् हस् धन्यवाद सर।
ल हजुर, ल है, ओके, ल ल हस् हस्, लु है त, हस् ल ल भाइ बहिनी एकदम धन्यवाद छ है, बाजेलाई माया गर्नु होला।
हस् सम्झिँदै गरौँ। हुन्छ, नमस्कार। हस्।
ल है हजुर, ल लु म वीरेन्द्र ग्याबा तामाङ है हजुर।
हस् नमस्ते। म चाहिँ नगएको छु मगर
ल तपाईँ चाहिँ उहाँको छोरा कि?
छोराको कान्छो।
ए ल हजुर है, हामी आयौँ यो अवसर दिनुभयो।
हजुर धन्यवाद, आइदिनु भयो, यहाँसम्म दुःख पाइदिनु भयो।
ल ल ल है, खानीमा मिनबहादुर दाजुलाई हामीले सम्मान गरेर फर्किँदैछौँ। यी बुङ अस्ति नै खनिसकेर पानी परिरह है, कस्तो राम्रो घर छ यी।